अहिले मसँग है यो तालखर्काका केही सुन्दर आफ्नो ट्रेडिसनल ड्रेसमा सजिएका महिलाहरू हुनुहुन्छ र उहाँहरूले भर्खरै मात्र कतिपयले होमस्टे सुरु गरिसक्नु भएको छ र कोही गर्ने सोचमा हुनुहुन्छ र यो गाउँलाई यसरी भिलेज टुरिज्ममा प्रमोट गर्दा उहाँहरूलाई कस्तो लागिरहेको छ, उहाँहरूको कस्तो विचार छ, हामी उहाँबाट जान्नेछौँ। तपाईँहरू सबैजनालाई स्वागत छ सिक्किम क्रोनिकलमा है। आजदेखि भन्नुपर्दा एक डेढ वर्ष अगाडिदेखि नै टुरिज्म त स्टार्ट भएको रहेछ, तर आज यसरी फर्मली आएर धेरै मान्छेहरू गान्तोकबाट बाहिरबाट पनि आउनु भएको छ तपाईँहरूको गाउँमा है। के भन्न चाहनुहुन्छ, कस्तो लागिरहेको छ यसरी टुरिज्ममा तपाईँहरूको गाउँलाई इन्भल्भ गराउँदाखेरि?
हामीलाई त एकदम खुसी लागिरहेछ होइन।
हजुर,
पहिला पहिला अब होमस्टे भन्ने चाहिँ हामीलाई यादै थिएन होइन। अहिले चाहिँ अब हामीलाई पुरा एक्सपिरियन्स हुँदैछ होइन। अब जो चाहिँ अब WWFबाट हामीलाई प्रमोट गर्नुहुँदैछ होइन, त्यसले गर्दाखेरि अहिले हामीलाई चाहिँ एकदमै राम्रो लागिरहेको छ होइन। होमस्टे चाहिँ अब कसरी चलाउनु पर्ने भन्ने चाहिँ हामीलाई अब पुरा एक्सपिरियन्स भइसकेको छ पनि।
सिक्नु हुँदैछ है, टुरिस्टहरू आउँदैछ।
मैले टुरिस्टहरू पनि आउँदैछ बाहिर, फरेनर्सहरू पनि अस्ति आएर जानुभयो, न्युजिल्यान्डको यसो यसो अमेरिकाहरूको पनि अस्ति दुईजना आएर जानुभयो है।
ओके, हजुर,
त्यस्तै आउनुहुँदैछ थुप्रैजनाले हामीलाई फोनहरू पनि गर्नुहुँदैछ होइन, के त्यहाँ अब कसरी चाहिँ हामी जानु आउनुपर्ने होइन, हामी अनलाइन उयो गर्दैछ भने भर्खरै हाम्रो चाहिँ अब अनलाइन भइसकेको छ भनेर चाहिँ लाकु म्यामले भन्नुभयो होइन। अस्ति चाहिँ हामीलाई यादै थिएन, प्रायः जस्तो अहिले चाहिँ हामीलाई चाहिँ फोन आइरहेको छ।
फरेनर आइसकेर पनि जानुभएको रहेछ नि, उहाँहरूले के चिज मन पराउँछ जस्तो लाग्यो तपाईँलाई? उहाँहरूको डिमान्ड कस्तो छ, के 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 यो गाउँबाट के मन पराउनु हुँदो रहेछ उहाँहरूले?
उहाँले चाहिँ हाम्रो गाउँ चाहिँ एकदमै मन पराउनु भयो क्या, अब यहाँ चाहिँ एकदमै अर्ग्यानिक चिजहरू मात्रै खानु हुँदो रहेछ होइन भनेर उहाँले यस्तो यस्तो पनि भन्नुभयो कि हामीले चाहिँ बित्थामा हामी चाहिँ गान्तोक चाहिँ अब 10 दिन बसेछ है, हामी चाहिँ अस्ति नै यहाँ आएर चाहिँ हामी बस्नु पर्दैछ भन्ने चाहिँ उहाँले हामीलाई भन्नुभयो। यहाँको सबै अर्ग्यानिकहरू खाएको देखेर, यहाँको उयो अब हामीले काम गराएको देखेर, अब सागसब्जीहरू रोपेको देखेर चाहिँ उहाँहरू एकदमै खुसी हुनुभयो।
के भन्नु चाहनुहुन्छ तपाईँको गाउँमा यसरी आउँदाखेरि?
म चाहिँ यसरी हाम्रो गाउँमा होमस्टे आउँदा चाहिँ एकदमै खुसी भएको छौँ होइन।
तपाईँको यो गोलसिमल होमस्टे पनि हो त?
गोलसिमल हाम्रो चाहिँ मेरो होमस्टेको नाम चाहिँ गोलसिमल होमस्टे हो।
अन्त टुरिस्टहरू आएर बस्दैछ तपाईँको होमस्टेमा,
टुरिस्टहरू आउँदैछ, तर यहाँ चाहिँ बेसी चाहिँ अब लोकलहरू जुन चाहिँ ट्रेनिङहरू गर्ने, जस्तो मौरीको ट्रेनिङ गर्नेहरू, चुलाको ट्रेनिङ गर्ने यस्तोहरू आएर बस्नुहुँदैछ होइन। हामीले चाहिँ अब एउटा कुरो सिक्नु पाउँदैछौँ, खुसी लाग्दैछ होइन। हामी त अब पहिला पहिल्यै छौँ र पनि अब हामी कोसिस गर्दैछौँ र पछि धेरै राम्रो गर्नेछौँ भनेर।
के भन्न चाहनुहुन्छ तपाईँ?
सर्वप्रथम प्रेस मिडिया एन्ड क्रोनिकल म्याडमलाई धन्यवाद, साथै WWFबाट आउनुभएको रोशन सर लगायत हाम्रो यस गाउँको जिल्ला साथै पञ्चायत प्रेसिडेन्ट र हाम्रो जति पनि दिदीबहिनी होमस्टे लिएर जुन आज यो भेक कि कुना जस्तो जग्गामा एउटा लन्च होमस्टे हुँदा हामीलाई पनि खुसी लाग्यो। त हामीलाई अनलाइन गरिदिनु भएकोमा WWFबाट 9 हाउस होमस्टे भएकै छ भने म चाहिँ एक्स्ट्रामा छु प्रशंसा होम टुरिज्मबाट 8मा 10 प्लस छ।
ए हजुर, त्यो नौमा छैन तपाईँ।
हजुर, 9मा छुइनँ, म 9मा छुइनँ र सबैलाई धन्यवाद। अनि WWF chronicle म्याडमलाई पनि धेरै धेरै धन्यवाद। यसमा एकदम खुसी छु हामी यहाँको तर्फबाट। धन्यवाद।
तपाईँ के भन्न चाहनुहुन्छ यसरी गाउँमा है, आज यसरी टुरिज्ममा अगाडि बढिरहेको छ तपाईँको गाउँ, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम सिक्किम क्रोनिकलबाट आउनुभएका कविता म्यामलाई साउथ रिगु है तालखर्काको तर्फबाट म तपाईँलाई धेरै धन्यवाद तथा स्वागत अभिवादन टढाउन चाहन्छु। अब यसरी नयाँ तालखर्कामा चाहिँ होमस्टे सुरु हुँदा चाहिँ एउटा नयाँ दिशातिर अग्रसर हुँदैछौँ हामी। यसको लागि चाहिँ हाम्रो नयाँ दिशा, नयाँ सर्वप्रथम चाहिँ अब यहाँको मान्छेले चाहिँ नयाँ होमस्टे सुरु भयो भन्दा चाहिँ आर्थिक स्थितिको सुधार, अर्को कुरा हाम्रो जुन संस्कृति छ त्यो चाहिँ मिडियाको द्वारा नै संसारको अरू भागहरूमा पनि सजिलै पुर्याउन सकिन्छ भने त्यसलाई यहाँको जुन युनिकनेस एउटा छ त्यो चाहिँ के हो भने रिच डाइभर्सिटी। यो चाहिँ सबैभन्दा हाम्रो ठाउँको युनिकनेस नै रिच डाइभर्सिटी हो। वरिपरि सबै एकतिर पाङ्गोलाखा वाइल्ड रिजर्भ, अर्कोतिर बङ्गालको सिमाना, अनि यो सिक्किम तिनतर्फी। अनि जुन सराउन्डिङ फरेस्ट छ त्यो फरेस्टबाट चाहिँ हामी चाहिँ म्याक्सिमम् एकदमै राम्रो अक्सिजन पाउँछौँ, हामी हेल्दी वेल्दी छौँ भन्ने हामी विश्वास गरेका छौँ।
गर्नुहुन्छ है। तपाईँ चलाउनुहुन्छ होमस्टे?
मैले होमस्टे चलाएको छुइनँ, अब एउटा होमस्टे खोल्छु भनेर नयाँ सोच राखेको छु। अनि फेरि भविष्यमा पनि तपाईँहरू यसरी यहाँ आएर यसको प्रचार प्रसार गरिदिनुहुन्छ भन्ने दृढ एउटा विश्वास, धरोहर भनौँ प्रजातन्त्रको है।
सञ्चारकर्मीहरूलाई फेरि पनि आउनुहुन्छ भनेर आस्था राख्दै।
Thank you so much. तपाईँलाई बेस्ट विसेस है। तपाईँले अहिले सुन्नुभयो, उहाँहरू एकदमै खुसी हुनुहुन्छ, नयाँ आशा भरोसा राख्नु भएको छ। आज जुन तरिकाले यो होमस्टेको काम सुरु भएको छ, फ्युचरमा कतिजनाले अलरेडी यो सञ्चालन गरिसक्नु भएको छ र धेरैले होमस्टे चलाउने सोच पनि राख्नु भएको छ। पूर्व सिक्किम तालखर्काबाट कविता शर्माको रिपोर्ट।